Good morning everybody. So आज मर्निङमा हेर्नु होला सनराइज कति दामी भएको छ। हाम्रो घरदेखि कति दामी देखेको छ हेर्नु होला सनराइज। आज चाहिँ घाम मजाले लाग्दो रहेछ है साथी हो, साथीभाइहरू। हाम्रो गाउँ हाम्रो घर हेर्नु होला। हेलो गाइस, गुड मर्निङ। र आज हामी चाहिँ मेरो दिदीहरू आउनु भएको छ नेपालबाट, दिदी र भदैनी, र उहाँलाई लिएर वाक गर्न आइरहेको छु। हेर्नु होला हाम्रो बिजनबारी ब्रिज।
सबैले हेर्नु होला।
दिदी ठिकै हुनुहुन्छ?
हजुर, अनि ल्याएको साथीहरूलाई।
हजुर दिदी हजुर। र यहाँ हाम्रो बिजनबारी ब्रिजको पारी
यहाँ त अहिले घरै घर बनाएको छ त है
हेर्नु होला।
कलेज।
र मेरो पाहुनाहरूले बिहानीको मजा लिइरहेको छ। हजुरहरूले देख्नुहुँदैछ यो हो बिजनबारीको डिग्री कलेज। अब हामी त साह्रै अगाडि छिप्पिएर जन्मेर खै कलेज पढ्नु पाइएन, ठिकै छ, तर हाम्रो छोरीहरू त पढ्नु पायो। मर्निङ वकको मजा अर्कै हुन्छ साथीहरू। तपाईँहरू पनि जसरी भए पनि यसो वक गर्नुहोला। वक गरेको चाहिँ राम्रो हो आफ्नो स्वास्थ्यको लागि। र हेर्नुहोला ल, हजुरहरूलाई कस्तो लाग्छ हाम्रो सुन्दर बिजनबारी?
हमारा राम्रो लाग्छ।
हामीलाई त ठिकै लाग्छ, राम्रो लाग्छ। र हेर्नुहोला हाम्रो सानो बिजनबारी। र आज दिदीहरूलाई घुमाउने कार्यक्रम भइरहेको छ आज मेरो। हेलो दिदी, सेवारो।
हाई सेवारो।
र तपाईँ बिजनबारी फर्स्ट टाइम आउनुभएको?
हजुर,
र बिजनबारी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है,
सानो चटक्कै परेको।
सानो चिटिक्कै है। र हाम्रो दिदी चाहिँ नेपाल फिदिमबाट फर्स्ट टाइम बिजनबारी आउनुभएको र उहाँको फ्यामिलीहरू चाहिँ पहिला आउनुभएको रहेछ।
कति अन्ध्यारो हो त्यो त, मेरो त खिच्दिनँ यसबाट त।
त्यसले गर्दा चाहिँ हाम्रो दिदीलाई इच्छा थियो एकपल्ट बिजनबारी हेर्ने र आउनुभयो। र एक दुई दिन बस्नुहुन्छ होला है दिदी बिजनबारी?
खै जाने भनेको अब के हुन्छ, भोलि त लाग्ने भनेको।
बस्नु न हौ, बल्ल बल्ल आउनुहुन्छ, यत्रो टाढो बस्नुहोस् न, हाम्रो बिजनबारीलाई अहिले नै माया नमान्नुहोस् न हौ।
बस्ने धेरै भइसक्यो, उता उता घुम्दै घुम्दै आउँदाखेरि टाइम लस भइसक्यो नि।
ल दिदी त अस्ति पहिला चाहिँ सिक्किम घुम्नु भएछ गान्तोकतिर, त्यसले गर्दा यहाँ त हिजो मात्र आउनुभएको, त्यसले गर्दा त उहाँलाई चाहिँ घरको पुरै याद आइसक्यो अरे है उहाँलाई। र यहाँ हाम्रो मणिधारा श्री श्री छठ पूजा स्थल बिजनबारी र छठ पूजा गर्नुको लागि यहाँ हाम्रो गाउँ छिमेकीहरूले एकदम राम्रो बनाएछ गेटहरू।
मलाई पठाइदिनु है।
मलाई थाहै थिएन कहिले बनाएछ, म त नआएको धेरै भएछ यहाँनिर। आज दिदीहरूले गर्दा मात्रै आउनु पाएँ। र यहाँ देख्नुहुँदैछ हाम्रो बिजनबारी पारी मणिधारा, मणिधाम मन्दिर, यहाँको आफ्नै
हामीले पनि बाहिरै साटेको। यो त फेरि लुगा किन्नु थालेपछि किनेको किनेकै गर्दो रहेछ फेरि। यो पनि मन पर्यो, यो पनि मन पर्यो।
मणिधारा। र दिदीहरू फर्स्ट टाइम आउनुभएको र दिदीहरूलाई मैले देखाइरहेको छु हाम्रो मणिधारा। मेरो भदैनीले यहाँ गणपति बाबाको पूजा गर्नुहुँदैछ।
गणपति बाबाको जय जय होस्।
जय यता दिदी। बात हेर्दा त आज त मैले खोला पनि सुक्खा देखेँ, सुकिरहेको देखेँ है, तर सिजन यस्तै हो होइन। र हेर्नु यहाँ ब्याम्बो ब्रिज, ए के पो ब्याम्बो के भन्छ यसलाई, ब्रिज, ब्रिज ऊ पर रहेछ सिमेन्टको ब्रिज है। र अहिले हाम्रो बिजनबारीको खोला सुकेर सानो भएको रहेछ, पछि बर्खामा त बढेर ठुलो हुन्छ है हेर्नु ल।
के?
ल मेरो दिदीहरू पनि जोसिलो भएर हाम्रो बिजनबारीको खोलाहरू हेर्नुहुँदैछ हेर्नु है। ल हामी दिदीबहिनीले सेल्फी लिइसक्यो, बिजनबारीको पारीको मजा पनि लिइसक्यो।
भ्लग बनाउनु चाहिँ अल्छी नलाग्छ।
हेर्नु ल है। तपाईँलाई अल्छी लाग्यो हाम्रो बिजनबारी?
छैन।
छैन है, अल्छी नमान्नु है, हाम्रो बिजनबारी सानो भए पनि राम्रो चिटिक्कै छ।
ओके के छ त?
तपाईँहरू अल्छी मान्यो भने फेरि को आउने यहाँनिर फेरि फेरि है।
र हजुरहरूले यो रोड देख्नुहुँदैछ है। र म पनि यहाँ धेरै महिना बाद आएछु, मलाई अचम्म लाग्यो यति राम्रो रोड भएछ, किनभने म पहिला आउँदा त्यस्तो रोड थिएन, कच्चा रोड थियो है। यति राम्रो भएछ, धेरै खुसीको कुरो। अफसोस तर के रहेछ भन्दा यहाँ हेर्नु चिया गाछ अहिले चुङथुङ टी स्टेट त बन्द भएकोले गर्दा हेर्नु चियाको हालत त हेर्नु होला यति नराम्रो भइरहेको छ। न पहिला यो चिया बगान कति राम्रो थियो भन्नुहोस् त, हामीले यहाँ कति सुट गरेको है, कति राम्रो थियो। तर हेर्नु अहिले हाम्रो यहाँ चिया बगानको हालत यति विरक्त यति विरक्त भएको छ। त्यसले गर्दा यहाँ एउटा फोटो खिच्नु पनि इच्छा लागेको छैन है। के कसो हामी बुझिँदैन, मान्छेको हिसाब किताब है कसो होला। तर यो छिट्टै राम्रो भए, पहिला जस्तो राम्रो भयो भने अति राम्रो हुन्छ। यो पारी देख्दैछ हाम्रो बिजनबारी बजारपट्टिको यो चाहिँ।
यही नि, यही त चियापत्ती।
अनि माथि लेकमा पनि हुन्छ त।
अब यो यस्तो यस्तोहरू टिप्छ हो
अनि
हाम्रो दिदीले कति खुसी भएर चियापत्ती टिप्नु हुँदैछ है।
चियाबारीमा।
दिदी मार्छ है, चिया टिप्नु हुँदैन है, साँपले मार्ला नि। र हेर्नु यतापट्टि कति विरक्त लागेको छ है। यता त अलिकति राम्रो रहेछ है, राम्रोमा त अलिकति मेरो दिदीले हल्का सुट गर्नुहुँदैछ है। यहाँ त कम्ती चियाहरू राम्रो रहेछ यहाँ चाहिँ।
भित्रभित्र नाची हिँड्नु जस्तो।
लड्छ बिस्तारै बिस्तारै दिदी बिस्तारै। उफ पारी हेर्नु चिया गाछ कति दामी रुख है, मजाको। गाइस अब त हामी वक गरेर फर्केको, अब त हामी घरको तर्फ लागेको। घर गएर यसो चामा थुमा गर्नु पर्यो है, पर्यो होला।
पर्यो।
यसो ब्ल्याक टी स्ल्याक टी खानु पर्यो। दिदीहरूले चिया केही खाएको छैन, चियाहरू केही खाएको छैन दिदीहरूले।
म त कत्रो देखेको हौ, छ्या, म आफैलाई देखेर आफै डर लाग्यो।
सो अब मैले पनि खाएको छैन, मलाई पनि टाइम भयो गर्ने हो। त्यसले गर्दा अब हामी चाहिँ घर गएको हेर्नु होला।
तिहार त नि।
मेरो दिदी त फेरि खाइलाग्दो छ है, हेर्नु यो आम्मा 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 खाता पिता घर त यहाँ झन् खाइलाग्दो।
म झन् खाइलाग्दो छु नि।
अर्को सुन्दर बिजनबारी हेर्नु होला। सो गाइस अब बिहानको 8 बजेर 35 मिनट भएछ। अब त हामी घरको तर्फ लागेको। र हजुरहरूले देख्नुहुँदैछ यो हो हाम्रो बिजनबारी। हेर्दा सानो देख्छ है तपाईँहरूलाई, तर बिजनबारी एकदम खाद्दा खाद छ, बाक्लो छ भित्रभित्र चाहिँ। तर अब यसको बढ्ने जग्गा पनि बेसी छैन, माथि माथि बस्ती एरिया पर्छ, यो पारी कमान एरिया। त्यसले गर्दा यो हो बिजनबारी, हाम्रो सुन्दर बिजनबारी बजार हेर्नुहोला हजुरहरूले। घुमेर वक भयो र अब हामी यहाँ खाजाको मेलो भइरहेको छ। र अब खाजा पछि त हामी फेरि एक जग्गा घुम्नु जानेछौँ है। हेर्नुहोला मेरो रेड लिली, पिटी लिली कि सिटी लिली के भन्छ
मान्छे कम खाँदो रहेछ।
कमेन्ट त जे भन्छ भन्छ है, कमेन्टमा त मान्छेको के के आउँछ आउँछ है। सो गाइस अब हामीले खाजासाजा खाँदैछौँ, तपाईँहरूले खानुभयो होला। मेरो पाहुनाहरू हेर्नु होला।